गोरामुमोको श्रमिक संगठनले चियाश्रमिकहरूका लागि भनेर उठाइएको जीटीए चेयरमेन फण्ड अब चियाश्रमिकहरूको सहयोगका लागि खर्च गर्नुपर्ने माग उठाएको छ।
विशेष गरी आज वर्तमान जुन
गत वर्ष कोरोना संक्रमणको कारण गरिएको लकडाउनको समय नै जीटीए चेयरमेन फण्ड संग्रह गरिएको थियो, जसलाई अब यस महामारीको समय चियाश्रमिकहरूकै लागि प्रयोगमा ल्याउनुपर्ने एचपीडब्ल्यूको माग छ।
यस सम्पर्कमा नमस्कार। विशेष गरी आज यहाँ मिडिया मार्फत आउनुको विशेष कारण चाहिँ के हो भनेदेखि वर्तमान जुन यो कोरोना भाइरस कोभिड-19 को जुन दोस्रो लहर चलिरहेको छ, यसमा चारैतिर हाहाकार मचिरहेको छ। यस सम्पर्कमा हामी हिमालयन प्लान्टेसन वर्कर्स युनियनको पक्षबाट हामी एउटा एक्जिक्युटिभ कमिटी बसेर एउटा तय गरेका थियौँ कि जति पनि चिया बगानमा खटिखाने मजदुर श्रमिकहरू हुनुहुन्छ उहाँहरूको निम्ति प्रत्येक चिया बगानका मालिकहरूले अथवा म्यानेजमेन्टले श्रमिकहरूको निम्ति मास्कको व्यवस्था गर्नुपर्छ, सेनिटाइजरको व्यवस्था गर्नुपर्छ अनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ भनेर जुन एउटा हामीले एउटा प्रत्येक DTA, ITA, ALC, DM Darjeeling, SP Darjeeling, ALC दार्जिलिङहरूलाई सबैले पत्राचार गरिसकेका छौँ। साथै सम्बन्धित जति पनि चिया बगानका म्यानेजरहरूलाई पनि सो सम्पर्कमा हामीले पत्राचार गरिसकेका छौँ र म यहाँ प्रेस मार्फत उहाँलाई यो जानकारी गराउन चाहन्छु कि प्रत्येक चिया बगानका हाम्रो शाखाका प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले यो जुन चिठी छ, जुन पत्र छ, यो आफ्नो क्षेत्रको आफ्नो आफ्नो शाखाको म्यानेजरहरूलाई दिएर यस सम्पर्कमा पहल गराउनु, बाध्य गराउनु एउटा म निवेदन टक्राउँदछु, ताकि हाम्रो श्रमिकहरू अघिल्लो चरणको जुन लकडाउन पिरियडमा कोभिड-19 को प्रमाण विशेष चिया बगानको श्रमिकहरूलाई धेरै समस्याहरू आइपरेको थियो। भाग्यवश हाम्रो चिया बगानको श्रमिकहरूमा सो सङ्क्रमण फैलिन सकेन, त्यसको लागि धन्य छौँ। तर यो जुन दोस्रो चरणको लहरमा धेरै समस्याहरू आइपर्ने सम्भावनाहरू पर्याप्त देखेको छौँ। हाम्रा मानिसहरू अलिकति सचेत भएका छैनन्, हाम्रा श्रमिकहरू दाजुभाइ दिदीबहिनीहरूले मास्कको प्रयोग गरेका छैनन्, सेनिटाइजरको प्रयोग गरेका छैनन्, सोसियल डिस्टेन्स मेन्टेन गरेको छैनन् र यसमा सबैले आफू पनि बाँच्नु, समाजलाई बचाउनु, गाउँघरलाई बचाउनुको निम्ति सबैले मास्क अनिवार्य रूपमा मास्क लगाउनुहोस् र सेनिटाइजरको व्यवस्था गर्नुहोस् अनि सोसियल डिस्टेन्सिङको म्यानेज गर्नुहोस्, सोसियल डिस्टेन्स म्यानेज गरेर मात्रै अगाडि बढ्नुहोस्। र म्यानेजरहरूले विशेष गरी तौलाई घरमा, यो अहिलेको प्लकिङको सिजन छ, तौलाई घरमा विशेष गरी मान्छे खचाखच हुने भएको हुनाले त्यो तौलाई घरमा विशेष गरी चाहिँ तौलाई घरमा चाहिँ म्यानेजरहरूले त्यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। र त्यसले गर्दामा अब हामी आफू बाँच्नुको लागि आफै सतर्क हुनुपर्छ। अनि बजारतिर अहिले तपाईँहरू बिना कारण बजारतिर पनि नजाइदिनुहोस् अनि घरमा विशेष गरी घरमा बसेको उचित हुनेछ। र अनि जस्तै रेस्टुरेन्टतिर पनि नजाइदिनुहोस्। प्रत्येक बजारको दोकाने पत पसले दाजुभाइ दिदीबहिनीहरूलाई पनि फेरि आग्रह गर्दछौँ हामी हिमालयन प्लान्टेसन वर्कर्स युनियनको पक्षबाट उहाँहरूले पनि सेनिटाइजरको व्यवस्था गरिदिनु पर्नेछ त्यस भन्ने म यहाँहरूलाई आग्रह गर्दछु। र सम्बन्धित विभागहरूलाई हामीले पत्राचार गरिसकेका छौँ, हाम्रा सांसद राजु विष्टलाई पनि पत्राचार गरेका छौँ। यस सम्पर्कमा हाम्रा एमएलए निरज जिम्बालाई पनि पत्राचार गरिसकेका छौँ। र म फेरि पनि हाम्रो श्रमिकहरू दाजुभाइ दिदीबहिनीहरूलाई रिक्वेस्ट गर्छु, बिन्ती गर्दछु, तपाईँहरू आफू बाँच्नुपर्छ, परिवार बचाउनुपर्छ, आफ्नो घर समाज बचाउनुको निम्ति मास्क अनिवार्य रूपमा लगाइदिने र सेनिटाइजरको विशेष प्रयोग गरिदिने म आग्रह गर्दै, अर्को कुरा चाहिँ के छ भने जुन प्रथम लहरको कोभिड-19 कोरोना भाइरसको जुन समयमा जुन लकडाउनको पिरियडमा जीटीए चिफ रिलिफ फन्डमा चिया बगान श्रमिकहरूको निम्ति जुन एउटा एकाउन्ट खोलिएको थियो जीटीए चिफ रिलिफ फन्ड, र सो फन्डमा करोडौँ रुपियाँ जम्मा भइसकेको छ र अघि अहिलेसम्म सो फन्ड वितरण हुन सकेको छैन। केही दिन अगाडि मात्र जीटीए चिफले एउटा सबै सङ्गठन युनियनहरूलाई बोलाएर त्यो फन्ड कसरी डिस्ट्रिब्युट गर्नुपर्ने भन्ने एउटा विशेष मिटिङ राखेको थियो र त्यसमा कुनै प्रकारको फलाफल निस्किन सकेको थिएन।
तत्पश्चात त्यहाँ एउटा कमिटी बनाएको थियो, प्रत्येक युनियनको मेम्बर्सहरूलाई लिएर एउटा कमिटी बनाएको थियो र त्यो कमिटीको चाँडैभन्दा चाँडो मिटिङ राखेर त्यो फन्ड कस्तो प्रकारले डिस्ट्रिब्युट गर्ने त्यो विषयमा निर्णय लिनेछ भन्ने जुन प्रकारको उहाँहरूले एउटा त्यो दिन मिटिङमा फैसला भएको थियो, त्यसको आधारमा हुन सकेको छैन र आजसम्म न त मिटिङ हुन सक्यो न त त्यो फन्ड डिस्ट्रिब्युट हुन सक्यो। र अहिले यो घडीमा चाहिँ चिया बगानको श्रमिकहरूलाई सो फन्डको पैसाको नितान्त आवश्यक छ र यसरी जुन अब श्रमिकहरूकै निम्ति उठाएको जुन रकम छ, श्रमिकहरूकै निम्ति भनेर जुन एकाउन्ट खोलिएको छ, सो एकाउन्टको पैसा चाहिँ चाँडोभन्दा चाँडो जीटीए चिफले यसको वितरण गर्ने व्यवस्था गरिदिनु हुन म निवेदन पनि टक्राउँदछु। र आज अन्तमा म सम्पूर्ण चिया बगानको श्रमिक दाजुभाइ दिदीबहिनी आमा बाबुहरू साथै म्यानेजरहरू मालिकहरू सबैलाई म अनुरोध गर्दछु कि तपाईँहरूले यो जुन कोरोना भाइरसबाट बाँच्नको निम्ति र आफू पनि बाँच्नको निम्ति, अरूलाई पनि बचाउनुको निम्ति, गाउँघर समाज सबैलाई बचाउनुको निम्ति कृपया यसको जति नियमहरू छ यस नियमलाई पालन गरेर गरिदिनुहुन्छ भन्ने म निवेदन टक्राउँदछु। धन्यवाद।